नेपालमा अब कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन।
पश्चिम बङ्गाल।
कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि जान सक्दैन। कम्युनिस्ट पार्टीको नाममा अब धेरै लामो समय राजनीतिक यात्रा हुन सक्दैन। उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। एउटा कुरा यो। जहाँसम्म केपी ओलीमाथिको प्रहार र प्रभावको कुरा छ, कुनै पनि समस्याको जड चाहिँ नीति र व्यवहार पनि हुन्छ, नेतृत्व मात्रै होइन भन्ने हामी सबैले सोच्नुपर्छ। हामी सबैले के ठान्नुपर्छ भने नेतृत्व मात्रै बदलेर समस्याको समाधान हुन्छ, अर्थात् व्यक्ति मात्रै समस्या हो, व्यक्ति बदलेपछि समाधान हुन्छ भन्ने ठान्नु हुँदैन। आजको एमाले भोगेको परिणामको सम्पूर्ण दोषी चाहिँ केपी ओली मात्रै हो। केपी ओलीको ठाउँमा चाहिँ विष्णु पौडेललाई ल्याएर राखेपछि चाहिँ समस्याको समाधान हुन्छ भनेर ठानिएको छ भने त्योभन्दा ठुलो दुर्भाग्य केही नै हुँदैन। त्यो होइन, त्यो गलत कुरा हो। केपी ओलीका पनि कमी कमजोरी भए होला, सबैले देखाएको छन्, मैले पनि देखाएको छु, कमी कमजोरी छन्। तर आजको एमाले यस्तो अवस्थामा पुग्नुमा केपी ओली नै सम्पूर्ण समस्याको चाहिँ जड हो भन्ने देखिँदैन। यो कृत्रिम कुरा हो। केपी नै समस्या हो भन्ने कुरा चाहिँ कृत्रिम कुरा हो।